के भन्छौ स्वस्तिका? नलजाउ न प्यारी। ल अब डिस्चार्ज पाइयो होइन ठुलो मम्मी?
डिस्चार्ज पाइयो छोरा, नातिनी लिएर बल्ल बल्ल बल्ल।
हामीले चाहिँ यो डिस्चार्ज पेपरमा साइन गरेर आइसक्यौँ। अब यो दाजु अब यति भएदेखि पुग्यो है। अब हामीलाई भतिज भतिज अब टक्क लाएर 2 महिना जति नै भयो होला कलेज जानुपर्ने छ। अनि अब यहाँनिर ब्याग गरेर अनि अब कलेज जान्छु म चाहिँ। साथीहरू को को आयो, त्यस्तो धेरै साथीहरू आउँदैनन् होला आज, एक दुईजना आउँछन् होला। अब बाटोको भ्लग के हुन्छ कलेजमा नि गएर यसो साथीहरूसित सानो भ्लग हाल्छु होला। त्यस्तो विशेष केही छैन। आज कलेज चाहिँ लाग्दैछ, धेरै पछि साथीहरूसित भेट हुनेवाला छ। म जान्छु कलेज। आएको स्वस्तिका मात्रै रहेछन्, अब मेरो मस्ती हुने हो। त्यस्तै छ गाइस, दुईजना मात्रै भयो आज कलेजमा। रुपेश आएको छैन,
छ नि, अघि आएर देखा कहाँ गएको सन्ध्या?
अब सर पनि आउनुभएको रहेन रहेछ। आज फर्स्ट डे हो कलेज चाहिँ। के भन्छौ स्वस्तिका? नलजाउ न प्यारी।
ओ बोलाउनु उसलाई, कहाँ गएछ?
कसलाई? रुपेश कहाँ छ?
रुपेशलाई बोलाउन, कहाँ गएछ? यहीँ आएको थियो, भर्खरै आएको थियो। पुनम पनि उता पानी पर्दैछ भनिरहेको थियो।
हो ठिक छ, अब बोलाउनु पर्छ, कहाँ गइरहेछ आउँछ होला। कलेजबाट आएँ, भाँडासाँडा माझेर, खाना खाएर भाँडासाँडा माझेँ। अब ब्यागलाई चाहिँ एकछिन साइडमा राख्नुपर्ने हुन्छ अनि सुत्नुपर्ने हुन्छ। एकछिन नसुतिकन चाहिँ मलाई ल्याङ हुन्छ, फेरि टाउको दुख्न थालिहाल्छ। त्यही भएर अब एकछिन सुत्छु अनि बाहिर हेलो आन्टी, के छ खबर?
जान लागेका। ए ठिक छ, हटिया हिँडेका, हटिया नगई हुँदैनन्।
हटिया जाने? हटिया त म पनि जानु थियो, तर एकछिनमा लगाइ आज चाहिँ म अब आज भाउजूको चाहिँ डिस्चार्ज हुने दिन, दाइलाई अब डिस्चार्ज लिनको लागि यताउता गर्दा डिस्चार्ज लिनको लागि जानुपर्ने हुन्छ। म चाहिँ अनि त्यहाँनिर दाइलाई हेल्प गर्न जाँदैछु नोबेल अस्पताल। आज दाइको चाहिँ डिस्चार्ज दिएपछि दाइ घर जानुहुन्छ अनि बहिनीको न्वारान हुन्छ एक दुई दिनमा भतिजीको। अनि म पनि जान्छु होला न्वारानमा। के के हुन्छ अब मिलो भनेदेखि घरमा आमालाई छोडेर हिँड्न नमिल्न नि सक्छ, त्यही भएर म मिलो भने जान्छु, मिलेन भनेदेखि पनि बहिनीको न्वारान राम्रै तरिकाले हुनेवाला छ। गाइस आज राजवंशी चोकको हटिया हो यो, राजवंशी चोक हो यो। अनि यहाँ चाहिँ हटिया छ, एकदम भिड छ है। मेरो क्यामेराले पुरा लोड दिइराखेको छ उमा, अनि अप्ठ्यारो पनि भइराखेको छ। राजवंशी चोकको हटिया पनि हेर्ने मौका मिलो अब यही भिडियोमा आउँछ है त। जे होस् ठुलो लाग्छ यहाँनिर हटिया, पुरै जाम भइराखेको छ। यो हटिया छिचोल्न चाहिँ लास्टै गाह्रो पर्नेवाला छ यार आज, लास्टै गाह्रो हुन्छ यो हटियामा बाइक कुदाउन चाहिँ झ्याउ लाग्छ क्या मलाई, लास्टै नै झ्याउ हुन्छ नि त। तर पनि म सब्जी लिन पनि आउनु छ फेरि, अहिले फिर्किँदैखेरि सब्जी लिएर आउँछु होला सायद म।
3-2मा हिँडाउनु पर्छ क्या हटियाभित्र छिरेपछि। म दाईको डिस्चार्ज दिने बेला भइसक्यो, भाइ हटियामै अल्मलियो आज। केटाहरू त यहाँनिर त अनि यो भाइ ल ठिक छ ल। कस्तो यो पुरा मोबाइलले उँधो तानिदिन्छ कि आँखै छोप्छ क्या यो। यहाँदेखि हल्का खुल्ला जस्तो हुन्छ, अलिकति तलतिर चाहिँ कटिहाल्न पाएदेखि चाहिँ राम्ररी पुगिन्छ। यहाँनिर अब यहाँनिरदेखि अलिकति छ, त्यस्तो धेरै त छैन हटिया। लास्ट गाह्रो पर्छ यार यो हटियाभित्र छिरेपछि चाहिँ बाइक निकाल्न नि ठ्याक्क कुन चाहिँले आफूले नहाने नि अर्कोले आएर हानिदिन्छ कि भन्ने डर हुने क्या यहाँनिर चाहिँ। अनि आफ्नो पनि डर हुन्छ, मान्छेहरू जलाङ र जुलुङ भइरहेको हुन्छ। बरु उताबाट गएको भएदेखि छिटो पुग्ने रहेछ। यतिखेर म कञ्चनबारी पुगिसकेँ। अब यहाँनिर चाहिँ अलिकति कट्यो भनेदेखि चाहिँ कटिगएछ ल हामी। यहाँनिर राम्रो चटपटे पाउँछ। अब चाहिँ त्यस्तो भिड हुँदैन है, खुल्ला हुन्छ बाटो। यहाँदेखि चाहिँ म राम्रो कुदाउन सक्छु। अब छिटो छिटो म जान्छु, नोबेलै पुग्छु है। नोबेल आइपुगेँ म। अब जानुभएको छ माथि। मैले 5 बजिसक्यो। अब डिस्चार्ज लिन आउँदा झन्डै 7 नै बज्न सक्छ दाइहरू निस्किँदा ओर्दा। नोबेल आज म यहाँ पार्किङ गर्दिनँ, एकैचोटि परै पार्किङ गर्छु, किनकि अहिले उता निस्किनु पर्ने हुन्छ दाइलाई यताउता यो बिल्डिङ सिल्डिङ गर्नको लागि औषधिहरू बाहिरदेखि ल्याउनु भएको छ भनेदेखि। अनि यहाँ पनि अलिकति पार्किङको एरिया छ अलिक थोरै, अनि त्यतातिर राखेर आउनको लागि सजिलो हुन्छ। अब म कहाँ राखौँ बाइक भन्दाखेरि यतातिर राखिदिनु पऱ्यो क्या बाइक चाहिँ। मैले टक्क लाएर यहाँ राख्थेँ भनेदेखि अब बेच्नुमा सजिलो हुन्छ। यहाँ ढिलो भइसक्यो आज एकछिन। अब म निस्किनु। यहाँनिर यो एउटा रुख छ, भँगेराहरू यहाँ बस्दा रहेछन्, कराएको सुन्नु न भँगेराहरू कस्तो कराइरहन् यहाँ। यति एउटा रुख छ क्या, रुखहरू चाहिँ चाहिन्छ नै क्या जे भयो भने चराहरूलाई। ल दाजु डिस्चार्ज पाइन्छ त आज? डिस्चार्ज हुन्छ आज?
आज हुन्छ होला भाइ। यो।
अरे यहाँ लाइनमा छु म चाहिँ, पालो आउला जस्तो छैन डिस्चार्जको यहाँ छाप हान्नको लागि। अब यहाँनिर बिमाको डिस्चार्ज लिन आइरहेछौँ। दाइ लाइनमा अब पुग्न लाग्नुभयो। लाइन चाहिँ छ है डिस्चार्ज लिनेको पनि। 7 बज्न लागिसक्यो। अब यो यहाँदेखि डिस्चार्ज बिल पास भइसकेपछि चाहिँ हामी जान सक्छौँ। हामीले चाहिँ यो डिस्चार्ज पेपरमा साइन गरेर आइसक्यौँ। अब यो माथि बुझाइसकेपछि, काउन्टरमा बुझाएपछि चाहिँ भाउजूको डिस्चार्ज भइसक्यो। अब भतिजीको पनि डिस्चार्ज हुन्छ र अब हामी एम्बुलेन्स खोजिसक्यौँ।
एम्बुलेन्स खोजेर भतिजी लखुको भतिजी
अब भतिजीलाई पनि लिएर घर जाने भयो हामी। अब 7 बज्न लागिसक्यो, अब आइसियुमा जानुपर्छ होला। ल अब डिस्चार्ज पाइयो होइन ठुलो मम्मी?
डिस्चार्ज पाइयो छोरा, नातिनी लिएर बल्ल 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 बल्ल।
ए कतिदेखि त भतिजी त ल
भतिजी त कति
ए भाउजूको डिस्चार्ज मिलिसक्यो, हामी सामान ओसार्दैछौँ तल। दाजु दोस्रोचोटि बाउ बन्यो, कस्तो अनुभव छ त हौ?
बाउ पनि त ठुलो कुटोरो लिएर हिँड्यो।
हिँड्दैछ दाजुले पार लाउनु होला जस्तो छैन त हौ। झर्छौँ हामी तल, वेट गर्छु म दाईहरूलाई, फेरि भाउजूले नै आउनुहुन्छ दाजु चाहिँ, अनि तल झरेर गाडी खोजेर जानुहुन्छ दाजुहरू, म घर जान्छु। अब भाउजू चाहिँ एम्बुलेन्समा पसिसक्नुभयो, दाजु यहाँनिर सामान लोडिङ गर्नुहुँदैछ। अब भतिजीलाई हाल्नुभयो भित्र, अनि अब यो सामान हामी लोड गर्छौँ एम्बुलेन्समा। ल दाजु यो नि हाल्नु त, यो भगवती आन्टीको म्याट होला। अब ठुलो मम्मीहरू जानुहुन्छ, भाउजू सुत्नुभयो, भतिजी बोकेर ठुलो मम्मी भित्र आउनुहुन्छ। ल दाजु माथि भेट्छौँ। अब आन्टीकोमा सामानहरू झारेर औषधि लिन बिर्सिनु होला है। ल अब म पनि बाइकमा जान्छु। आन्टीकोमा आइपुग्नुभयो, अब यहाँनिर लुगा सुगा दिएर
ल
लाइट बालौँ है त।
यसलाई हाल्दैको ठुलो हामी।
ल अब यहाँनिर सामान सिफ्ट गरेर दाईहरू जानुहुन्छ झुम्का।
धन्यवाद।
मेरो साडी किन्यौ?
हालिदिएको छ। नानी सुतिरहेछ?
अँ नानी सुतिरहेछ।
खै नानी चाहिँ?
सुबुले खोइ बत्ती लाउँदैन।
खै हात फुक्दिउँ है एकछिन।
बेहोरको
बहिनीलाई
ल त्यति नै होइन दिनुपर्ने सामान।
त्यति होला, म चाहिँ हाल्छु नि।
ल
हात फुक्दै हात फुक्दै। दादा हात फुक्दिनु।
अब त्यसरी भनेर हुन्छ, छिट्टै भेट गर्नु।
भयो। राम्रोसँग जानु भाउजू, राम्रोसँग जानु, अलिक धेर खानु, तागतले खानेकुरा खागा गर्नुपर्छ है।
खोइ खोइ खोइ, ल राम्ररी जानु भाउजू। ल म नि हात फुकिदिन्छु नि त।
ल ल ल ल ल ल
ल नातिनीको राम्रो, मैले अनामिकालाई राम्रो रेडी गर्नु, त्यहाँ नयाँ मान्छेको आगमन त्यहाँनिर भनेर बत्ती सत्ती रेडी गर्दै गर भनिरहेको छु, गर्छ बहिनीले।
ल ल ल ल।
ल अँ खुल्छु।
साथी फुल। ल दादा बाई बाई।
ल
ल दाजु, ल
दाइ छ फेरि।
thank you so much, thank you so much.
दाजु, ल
ल
दाजु, अब यति भएदेखि पुग्यो है। अब हामीलाई भतिज भतिजी अब स्टप है मेरो दाजु।
बाई बाई भाउजू, take care, take care, bye
Bye bye.
ल ल ल तेरो त ओठ पनि तानिँदैछ, अलिक विचार गरे है।
ल ल है दाजु, ल